अब हामी एकछिन औसेलु खानको लागि अगाडि बढ्दैछौँ। अब साथीहरूको यो टिम छ, यो टिमसँग एकछिन चाहिँ अब हामी यो माझे भन्ज्याङको यो आसपासको यो ठाउँमा हामी औसेलु खाँदैछौँ। यहाँ बाटोको कन्स्ट्रक्सनको काम पनि भइरहेको छ। यसको विषयमा मैले सामाजिक संसार युट्युब च्यानलमा एकदमै राम्रो जानकारी भिडियोमूलक अत्यन्तै राम्रो जानकारीमूलक भिडियो सामाजिक संसार युट्युबमा हालेको छु भने अब म यो वन जङ्गलमा औसेलुहरू खाएका दृश्यहरू सबै
त्यो जुन यो ढुङ्गा पिल्ने मेसिनको जेनेरेटर थियो यहाँ ल्याएर फिट गरेर मैले
म तल पुल बनाउँदाखेरि ठेकदारसित हातालालै भयो के।
देखाउँछु र पछि हामीले यो भिडियो हेर्नुपर्छ। अब हाम्रो धन सरले औसेलु खान लागिसक्नुभयो। धन सर, मिठो छ औसेलु?
हजुर हजुर, मिठो छ नि हाम्रो अहिले लोकल अर्ग्यानिक यो हाम्रो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 पञ्चमूलको
हो।
माझु भन्ज्याङको नजिकै हामीहरू यता लालीगुराँस पार्क र माझु भन्ज्याङ पार्क बिचमा रहेको औसिलो घारीमा हामीहरू अहिले औसिलो खाना रमाइलो गर्न गइरहेका छौँ।
आहा,
जति पनि देश विदेशबाट हेर्नुभएका हाम्रो आफन्त जनिष्ठ मित्रहरूले हामीहरूले खाए पनि तपाईँहरूले चाहिँ नि उहाँबाट हेरेर भए पनि खाएको अनुभव गर्नु होला भन्न पनि चाहन्छु।
हेर्नुभएको छ। हो, गर्नु होला। हस्, हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
क्या मिठै खानुभयो।
मिठो छ,
हामीलाई राख्थेन, हामीलाई राख्थेन। ओहो, एउटै बुट्टामा 10 जना झुङ्गिए यार मान्छे त। जतिन रहेछ के, कति मिठो हो फेरि। पानी आउनुपर्छ।
पानी आउने फेरि पाकिहाल्छ कि लचक्क, अनि गुलियो नि हुन्छ।
पानीले लथक्क बनाउँछ क्या, पानीले गलाउँछ।
यसै आएको होइन नि त यार, औषध खानु हेर्नु न यार, कस्तो यस्तो यो त
आज त 10
कार्यक्रम लिएर यत्रो कार्यक्रमै लिएर आएको अनि
अर्ग्यानिक फल हो नि त यो त। त्यही त अनि यो त व्यापक हुन्छ नि अब त।
होइन होइन, यसरी हिँड्नु नि जरुरी रहेछ कि कुनै कुनै ठाउँमा हाम्रो मान्छेहरू यसरी ग्रुपिङमा कि गएर त्यहाँ केही न केही नराम्रो कुरा नभनेर राम्रो कुरालाई कि
पर्छ हो। ल हेर्नु साथीहरू, औसेलु है। यो ठाउँको नाम के अरे धनजी?
तपाईँको यहाँको
माझु भन्ज्याङको आसपासै
यहाँ आसपास माझी भन्ज्याङको आसपासमा हामी छौँ। हेर्नुहोस् है औसेलु।
बुट्टा मात्रै भयो कि औषध त त्यसै लदाबदी पाके हो।
आहा,
एकचोटि राइजिममा पार्टीको पिकनिक आएको नि हामी,
टुरी खाल्ट,
अब असिनुवा त झार्छ।
राइजुम टुरी खाल्ट
अब अर्को उता उता पारी हुन्छ होइन, राम्रो खालको। ल उता खानुपर्छ।
आइसक्यो कि यिनीहरू।
त्यो ठाउँ सर एकचोटि हजुर र म मात्रै आएको नि त नि, यहाँ
आएको ठाउँमा
दुईजना मात्रै नि आइयो नि यहाँ।
औषध खाएर लदाबदी पाकेर चाहिँ छ।
यहाँ बुटो सुटो लागेको छ नि।
औसेलु कि
तर मान्छेहरू आराम छ कि आज सुन्नुभयो,
होइन, यो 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 के यो दालचिनी
के का बुटाउँ? ए
मान्छे आराम छ कि आज।
दालचिनी म अरू पब्लिक भन्दा नि तपाईँ यही लेबरहरूले हो कि खाएको यहाँ।
हेरो बुटा जानु पर्यो। ल हेर्नु साथीहरू औसेलु। आहा, औसेलु त यो पो हो, हेर्नु त बाबा औसेलु।
ल आउनुहोस् है, आउनुहोस् यहाँ ऐसेलो। ल हेर्नुहोस् ऐसेलो, माझु भन्ज्याङको आसपास एकदम माझु भन्ज्याङको रिलेसन ऐसेलो हो यो।
अब यो औसेलु हेर्नु, मलाई सबभन्दा गाह्रो परेको छ साथीहरू। एउटाले अब यहाँ क्यामेरा खिचेछु अनि एउटा हातले टिप्त,
ए यो कति लदाबदा हो यार।
अरूले खाएर सकिन्छ नि अन्य पिर के। अनि तर जङ्गलमा आएपछि के हुन्छ भने यस्तो पिर मान्नु पर्दैन। 100वटा बुटा छ नि दाइ, त्यहाँ मलाई राख्नु है, कहाँ खाम कहाँ खाम भयो यार, पुरै जतानी औसेलु छन्।
रातो छ कि यहाँ लेभल नदेखेर चाहिँ यता
आहा,
लेबलले कामै पाउन काम गर्नु पर्यो र काम सिद्धाएपछि फेरि अब साँझ थाके बेलामा जानु पर्यो रेड हाउस।
यो पदर टोकिन्छ कि हरिहरि पर।
ल ल है खानुहोस् है, यसरी खानुहोस् ऐसेलो, एकदम मिठो ऐसेलो।
आउनुहोस् आउनुहोस्। हेर्नु राजु दाईको खबर के छ अब? राजु दाई औसेलु हेर्नु, यो हो बल्ल। आहा, तपाईँ त नआउनु एकछिन,
त किसिमले बाँकेको रहेछ।
त्यतै खानु है तपाईँले।
पुरै रातै छ यो। लोक गुरुलाई ल्याउनु पर्ने आज।
लोकगुरुमा अहिले भ्याइन भन्नुभयो।
हेर्नु त औसेलु, बाबा म त यत्तिकै नटिपिकन नि खाइदिन्छु यार।
औसिलो दुई थरीको छ, रातो रातो कालो।
ए हेर्नु कसरी खाएँ मैले।
दुई थरीको
हेर्नु त, यी टिप्नै गर्ने नि यार,
आनन्द।
काँडा नभएको ऐसेलो भन न, काँडै नभएको ऐसेलो यो।
फेरि चरा जसरी खाइदिएँ मैले।
मुखको सुत्ताले टिप्न मिल्ने।
मुखले डाइरेक्ट खान मिल्ने औषधि कहीँ देख्नुभयो है?
आज पनि औँसी खान आइयो। आज एउटा कार्यक्रममा गएको, त्यही कार्यक्रम छुटेर बाहिर मात्रै निस्केको थिएँ।
ले हेर्नु जनता,
अब भाइहरूको चाहिँ नि कुरोलाई चाहिँ स्वीकारेर
ले हेर्नु जनताहरू औषधि कसरी खाँदै हुनुहुन्छ। यहाँ धनजी चाहिँ माझो भन्ज्याङमा हुनुहुन्छ नि, यति मोटो हुनुको कारणै होइन
एउटा
हजुर हजुर,
यही पुरै औषधि खाएर औषधि काफलले हो।
बाटोको अनुगमन, अर्को चाहिँ नि औँसीलो खाने कार्यक्रम।
ड्याम यस्तै निरोगी भइन्छ।
ल हेर्नुहोस् त यहाँ औसिलो खाइसक्नु छैन।
औषधि यहाँ कति सकेछ कि। अब यो मैले भिडियो राखेँ है, अब एकछिन पछि हेरौँला। लगभग 5 मिनटमा मैले खाँदिनँ, लगभग 5 मिनटमा यो ग्रुपले यहाँको औषधि भ्यायो है साथीहरू। 5 मिनटभन्दा लागेन।
यहाँ भएको जति बुट्टामा 10-15 जनाको हाम्रो ग्रुप छ, 8-10 जनाको। 5 मिनटको अन्दरमा हाम्रो यो औसली भ्याइयो। खाँदैछु है, हेर्नु त औसलु,
एकदम औसली अन्त औसली
ल हेर्नु
औसली यति धेरै फलेको छ होइन, यो सबै अचम्म पर्ने कुरा छ यहाँ त।
हेर्नु दाइ, आहा त्यो के यहीँ चाहिँ नटिपिकन यसरी खान मिल्छ क्या।
अँ
हेर्नु हेर्नु है, म यहाँ हेर्नु कस्तो मजाले खान्छु। भयो। आज हामीले यो बुट्टाहरूमा औसलो खायौँ र एउटा टिम चाहिँ हाम्रो गइसक्यो। फेरि हामी अन्तिममा चाहिँ यो ठाउँमा यति औसलो पाइँदो रहेछ र सम्झिराख्नु होला। कोही औसलो खान आउँदै हुनुहुन्छ भने यो एरियामा आउनुहोस्। कति छ कति छ।